बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीलाई स्थानीय एक युवाले आक्रमण गरेका छन्। लगातारको वर्षाले चुरेबाट पहिरो खस्दा बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको अवलोकनका लागि गएका मेयर सुवेदीलाई एक युवाले पहिरो पीडितलाई सरकारले केही नगरेको आरोप लगाउँदै मुक्का हानेका हुन्। यति लामो दिन आफूहरू विस्थापित हुँदा मेयर कहाँ थिए भनेर आक्रोश पोख्दै उनी मुक्का हान्न पुगेका थिए। उनीमाथि आक्रमण भएपछि तत्काल जनपथ र नगर प्रहरीले रोकेका थिए। उनलाई मुक्का प्रहार भएको स्थानीयले खिचेको भिडियोमा प्रष्ट देखिन्छ। इलाका प्रहरी कार्यालय बुटवल प्रहरी नायब उपरीक्षक मदन कुँवरले मेयरमाथि आक्रमण भन्दा पनि स्थानीय आक्रोशित हुँदै होहल्ला मात्रै गरेको दावी गरे। आक्रमण गर्नेको परिचय खुलेको छैन। उक्त क्षेत्रमा पहिरोका कारण करिब 2 दर्जन घरपरिवार प्रभावित भएका छन्। आफूहरू विस्थापित हुँदा समेत सरकारले नहेरेको भन्दै स्थानीय आक्रोशित बन्दै मुक्का प्रहार नै भएपछि मेयर फर्किएका थिए। सो स्थानमा पटक पटक चुरे क्षेत्रबाट आउने पहिरोले समस्या निम्त्याएको छ।